को तर्फबाट योगदान पुर्याउनु हुने आदरणीय सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्झना गर्दै एक मिनट मौन धारण गरिदिनुको लागि उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यू।
व्यवस्थापिका सम्पूर्ण तहमा आफ्नो वर्चस्व कायम गर्दै जुन किसिमको उदण्डता देखाएर सम्पूर्ण संवैधानिक अङ्गका शक्तिहरूलाई आफूमा केन्द्रित गरेर जुन अधिनायकवाद लादिरहेको छ, यसले गर्दा पक्कै पनि हामी सङ्गठित भएन भने भोलि हामी आज योभन्दा पनि झन् ठुलो अप्ठ्यारो भुमरीमा पर्न सक्दछौँ। त्यसैले हामी हिजो के कसो भयो भन्ने कुराहरूभन्दा अब हामी कसरी बलियो, काङ्ग्रेसलाई बलियो गराउनुपर्छ भन्ने दिशातिर हामी उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले हिजो हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुहुन्थ्यो, अब हामी भोलि रुन पनि पाउँदैनौँ, कराउन पनि पाउँदैनौँ भन्नुहुन्थ्यो। साँच्चै भन्दा रहेछ त्यो। अहिले हामी रुने ठाउँ पनि कहीँ देख्दैनौँ। हामीमाथि विभिन्न किसिमका अन्याय अत्याचार, हामीमा नभएका लालछनाहरू, सानो केसलाई ठुलो केस गराएर हामीमा केसहरू लगाएर हामीलाई विभिन्न बहानामा दुःख दिने गरेको छ, तर हामीले रुने ठाउँ पाएका छैनौँ। त्यसैले म धेरै कुराहरू यहाँ भन्न चाहन्न। अब नेपाली काङग्रेसको एउटा उपनिर्वाचन आउँदैछ। यो उपनिर्वाचन हाम्रो क्षेत्र नम्बर 3 को ख र घोराही उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षको निर्वाचनमा हामी अब जाँदैछौँ। त्यसैले अब सम्पूर्ण साथीहरू हामी कटिबद्ध भएर हामी यो निर्वाचनलाई हामी सफल बनायौँ अथवा हामी जित्न सक्यौँ भने मात्र फेरि हाम्रो दाङका साथीहरूमा फेरि ऊर्जा थपिएछ र आगामी आउने दिनमा ऊर्जा थपिएछ भने सबैको मनोबल बढेर जान्छ। दाङको मात्रै होइन, छिमेकी हाम्रा चाहिँ के अरे राप्ती अञ्चललाई प्रभाव पार्ने रोल्पा, प्युठान, सल्यान समेत यसले चाहिँ के अरे दाङको चाहिँ फेरि पुराना साथीहरू फेरि सङ्गठित भएर आएका छन्। अब दाङ फेरि बलियो भन्ने भयो भन्ने कुराहरू आउने निर्वाचनहरूमा यसले मद्दत गर्नेछ भन्ने कुराहरू राख।
अत्यन्तै राम्रोसँग गरेको जस्तो लाग्छ। अन्यत्रभन्दा राम्रो सङ्गठनको गतिविधि, सधैँ पारदर्शीका कुराहरू आउँछन्। धेरै मिटिङहरूमा म यहाँ सहभागिता भएको छु। तर यो क्षेत्रीय सभापति भन्ने पद कस्तो रहेछ भन्नुहुन्छ भने हाम्रो जिल्ला पार्टी सभापतिले क्षेत्रीय सभापतिहरूलाई निर्देशन गरे पनि हुने, तर क्षेत्र क्षेत्रमा क्षेत्रीय सभापति आइदियो हुन्थ्यो भन्ने कार्यकर्ताहरूको नेताहरूको चाहना हुने। त्यसैले कहिलेकाहीँ त 3-4वटा एकै दिन कार्यक्रमहरू जोड्ने। गिरिजाप्रसाद कोइराला फाउन्डेसनको कार्यक्रम म र राजु खनाल छिट्टै बोल्न दिनुहोस् हामीलाई भनेर त्यहाँबाट निप्चेका हौँ। यो कार्यक्रम सिद्धाएर फेरि एउटा कार्यक्रम नारायणपुरमा छ, त्यहाँ सहभागी हुनुपर्नेछ। त्यसैले गर्दाखेरि यो महासमिति, महाधिवेशन, जिल्ला कार्य समितिको पदभन्दा यो अलिकति जिम्मेवारी पद पनि रहेछ र साथीभाइहरूले पनि अलिक खोज्ने भावनाले यो फुर्सद त्यतिका मिलाउन नसकिने भएका कारण।
एउटा पुलिसमाथि हात हाल्ने पनि दाङ जिल्लाको एउटा जिम्मेवारी 2/3 बहुमतको जिल्ला कमिटीको सदस्य। यस्ता फटाहाहरू, यिनी फटाहाहरूले त जनता त जनतै थियो, कर्मचारी सक्छन्, अब भोलि किसान सक्छन्, अनि राज्य गर्न एकलौटी गर्न चाहन्छन्। यसमा नेपाली काङग्रेस सजग हुनुपर्ने अवस्था छ। साथीहरू, हामीले धेरै भोगिसक्यौँ, धेरै चोट पनि खाएका साथीहरू छन्, धेरै जेल खाएका नेताहरू पनि हुनुहुन्छ। तर हामी सोच्न सकेनौँ, आफू भए ठिक अर्को भए बेठिक, यो रणनीति कहिले पनि ल्याउँदो हुँदैन। मेरो दाइ भए पनि हुन्छ, मेरो भाइ बहिनी हुन्छ, मेरो काकु बहिनी बाबु भए हुन्छ, जुनसुकै चाहे दलित होस् चाहे होस्, जुनसुकै पनि पार्टीको लिडर गर्छ भने त्यसलाई हामीले सहयोग दिन सक्नुपर्ने आत्मकठोर हुनुपर्छ। यो नेपाली काङग्रेसको चाहना हो। तपाईँहरू हेर्नुहोस् अहिले कहाँ चल्छ। अहिलेको सबैभन्दा सबैभन्दा राम्रो असल सरकार अहिलेको कम्युनिस्ट सरकार देखियो। किनभने अहिले दाङ जिल्लाको तिलज्ञानमा रेल चलाउँछ, पातुखोलाको खोलामा, ग्वार खोलामा त्यो तपाईँको के भन्छ पानी जहाज चलाएको छ। देख्नुहोस् त, जनतालाई ठगी ठगी खाएर मलको भाउलाई 3400 गराएको छ 1800मा। त्यसमा हामीले विरोध गर्ने कि नगर्ने? पार्टीभित्रभरि कहाँकुची गर्न सक्ने, विपक्षी त बोल्न नसक्ने काम छैन। म अनुरोध गर्छु सबै दिदीबहिनीहरूलाई भन्छु, बिचरा हाम्रा त्यो हाम्रो मथुरा बहिनीलाई त अलिअलि पिर पनि पर्छ, सक्रिय कार्यकर्ता हुनुहुन्छ, उहाँलाई अब 2 नम्बर साथीहरूले राम्रो सहयोग गर्नुहुन्छ भन्ने म विश्वास पनि गर्न चाहन्छु। हरेक उपाय हरेक उसमा कृषि प्रधान देश भनेर भनेको नेपाल 90% किसान भनेर यहाँ औला हल्लाउँछ, छाती फुलाउँछ, हरेक किसिमको यो कम्युनिस्ट चाल गर्छ। तर अहिले मलको दशा देख्नुभयो, 1800 को मललाई 3500 हालेर किसानले किन्यो, व्यापारीहरूले थेग्न नसक्ने कर तिर्ने भयो, कर्मचारीले थेग्न नसक्ने शासन भोग्नु पर्ने भयो र कर्मचारीले पिटाइ पनि खाने भयो। कस्तो मुलुकको दुई तिहाईको शासन, कस्तो मुलुकको दुई तिहाईको बहुमत। यसमा हामी सचेत हुन सकेनौँ भने भोलि हामीलाई केही हुँदैन। अहिले जस्तै साथीहरूले भन्नुभयो, अहिले 2 नम्बर क्षेत्रीय सभापतिले भन्नुभयो, हाँस्ने त कसले भन्छ रुनै पाइन्न भने, रुन त कसले भन्छ राति शुद्धमा दिनेवाला छैन। अब यो कम्युनिस्टको शासन, यो कम्युनिस्टले जनतालाई गरिब बनाएर राज्य शासन गर्ने पार्टी हो यो। तपाईँहरू हेर्नुहोस् त। अनि यसले यो गरेर उसले गरेर हामी पार्टीभित्र अर्थविरुद्ध हामीले अर्कालाई टायर ड्यास गरेका छौँ। प्रतिपक्षले पेलेको छ, जनता मिलिएको छ। त्यो कारणले सम्पूर्ण मेरा आदरणीय मानपुरवासी, मेरा दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म मलाई जो सहयोग गर्नुभयो, पार्टीको चुनावको पार्टीमा गर्नुभयो, अहिले अब 2 नम्बरमा तपाईँहरू जानुभएको छ र तपाईँहरूलाई पुनः म स्वागत गर्दै।
काङ्ग्रेसको इतिहास के अरे हुँदाखेरि मैले सुनेको छु कि यहाँका हाम्रा अग्रज हरिप्रसाद बस्नेत, अमरराज शर्मा, जीवधन चौधरी लगायतका धेरै नेताहरूले प्रजातन्त्रका निमित्त धेरै ठुलो योगदान पुर्याएको के अरे यो ठाउँ हो। र कहिलेकाहीँ हामी आत्तिन्छौँ, अत्तालिन्छौँ र वास्तवमा यो मानपुरको इतिहास मैले गजबको मान्छु। 2048को आम चुनावमा यो जिल्लाभरिमै यो मानपुर गाविस नेपाली काङग्रेसको सबभन्दा कमजोर इलाका देखियो। त्यसबेला अत्यधिक मात्रामा कम्युनिस्टहरूले जिते, हामी नगण्य मतमा हामी के थियौँ। त्यसको एक वर्षपछि 49 सालको चुनावमा यही मानपुरको जनताले नेपाली काङग्रेसको अध्यक्ष बनायो मानपुरको हाम्रो गोविन्दजी, हाम्रो नेता यहीँ हुनुहुन्छ। त्यसैले अहिले हामीलाई एउटै साथीहरूलाई एउटा के अरे पीडा छ, जतासुकै एउटै स्वर के अरे आउन थालेको छ कि वास्तवमा हामीले चुनाव हार्यौँ, त्यो एउटा पीडा बोध हाम्रो के अरे छ। र एउटा झलझल्ती हामीले के मानेका छौँ भने साथीहरूको जाँगर पुरा जाँगर नलाग्नाले मात्रै हामीले हारेका हौँ भनेर भन्ने जुन कुरा हामीले के अरे प्रत्येकको जनजनले एउटा समीक्षा गरेको छ, त्यसैको आक्रोश मञ्चमा आउँछ। तर साथीहरू।
निकायहरूमा का साथै क्षेत्र र जिल्लाहरूमा पनि यो सुरुवात गर्यो भने यसलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र आज दिदीबहिनीहरूको चाडबाडको दिन, थोरै भए पनि उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूलाई हार्दिक तीजको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज नेपाली काङग्रेस सबैको चिन्ता त्यही छ। अघि महिला नेत्री मथुरा पाण्डेजीले पनि अत्यन्त मार्मिक कुरा हाम्रो बीचमा राखेर जानुभयो कि आज साँच्चै उहाँले भनेका केही कुराहरूलाई मलाई अत्यन्त सही कुरा उहाँले भन्नुभयो भन्ने लागेको छ। वास्तवमा सही हो, हामी एउटा नेतृत्व तहमा पुगिसकेका व्यक्ति, विपक्षले हामीलाई भेट्दाखेरि पनि एउटा खालको गर्ने व्यवहार गर्छन्, तर सबैभन्दा बढी पीडा, सबैभन्दा बढी एउटा डोमिनेट गर्न खोज्ने भनेको तल्लो तहमा बसेर, गाउँको तहमा बसेर कार्यकर्ताहरू जसले गाउँका जनताहरूलाई जागरण गराएर काङ्ग्रेसको पक्षमा अगाडि लिएर जानुहुन्छ, उहाँहरूलाई नै बढी पीडा र विपक्षीहरूले कुरा सुनाउने गरेको पीडा आज हाम्रो बीचमा उहाँले राख्नुभयो। विगतमा कतिपय ठाउँका निर्वाचनहरूमा नेपाली काङग्रेसभित्रका त्यस्तै मनमुटाउका कारणले, एउटा उठ्दा अर्कोले सहयोग नगरेका कारणले हामी आज यो अवस्थामा पुगेका छौँ। तर मलाई विश्वास छ र अहिले धेरै कार्यक्रमहरूमा जुन खालको साथीहरूको भावना आइरहेको छ, नेतृत्व तहदेखि लिएर तल्लो तहका गाउँ इकाइदेखि लिएर सक्रिय सदस्यसम्म र काङ्ग्रेसका सपोर्टरहरूमा कि हामीले केही हिजो विगतमा गल्ती गऱ्यौँ, अब त्यो गल्ती गर्न हुँदैन। अब हामीले कम्युनिस्टहरूले गर्दै गरेको जुन गतिविधिहरू छन् त्यसलाई महसुस गरेका छौँ। जति उनीहरूले हामीसँग कुरा मिलाए पनि उनीहरू आफ्नो कुरामा आफ्नो पार्टीभित्र एकताबद्ध भएर नेपाली काङग्रेसमा आस्था राख्नेलाई कुनै पनि चाहे नाता परोस्, चाहे घरभित्रै परिवारभित्रको व्यक्ति होस्, तर उसले सहयोग गर्दैन। त्यो उनीहरूका विगतदेखि अहिलेसम्मका इतिहास, अहिलेसम्म हामीले भोगेको जुन उनीहरूको चरित्र छ त्यसले उजागर भएको छ। त्यसले गर्दा अब मलाई लाग्छ नेपाली काङग्रेसका हामी नेता कार्यकर्तालाई कहीँ अहम पनि भयो, कहीँ हामीले एक आपसमा रिस पनि गऱ्यौँ, तर घरभित्रको मान्छे मेरो ठाउँमा अर्को भयो भनेदेखि पनि त्यसले हामी जाने बेलामा जुन सम्मान गर्ने व्यवहार हो त्यो चाहिँ गर्छ, तर विपक्षलाई हामीले लुकेर भोट दिएर कहिले त्यसले गर्दैन। त्यो कुरा आज हाम्रा बिचमा प्रष्ट भएको छ। र आज अघि भरत दाईले भनिसक्नु भएको छ, तीजको कारणले धेरै आत्तिनु पनि भएको छ सबै, हाम्रो पनि अझै एक दुई ठाउँ कार्यक्रममा यसै सहभागी हुनु छ। अहिले कम्युनिस्टहरू केन्द्रदेखि तल्लो तहसम्म जहाँ आफ्नो सत्ता छ उनीहरूले के गरिरहेका छन् भनेदेखि जसरी हुन्छ आफ्नै कार्यकर्ताहरूलाई भ्रष्टाचार गरेर भए पनि उनीहरूलाई आर्थिक लाभ कसरी दिलाउन सकिन्छ, कसरी गाउँहरूमा हालेका विकास निर्माणमा उपभोक्ता समिति आफ्नो बनाएर त्यसलाई कसरी पैसा कमाउन सकिन्छ, त्यो अभियानैमा उनीहरू लागेका छन्। उनका कार्यकर्ताले गलत गरेका छन् भनेदेखि पनि पुलिस प्रशासनबाट कसरी तिनलाई बचाएर अगाडि लिएर जान सकिन्छ, त्यो अभियानमा लागेका छन्। तपाईँ हाम्रा खानेपानीका समस्या, सडकका समस्या, गाउँघरका अन्य विकास निर्माणका समस्याहरूमा उनीहरूको कुनै ध्यान छैन। यसले आज आम नेपाली जनतालाई के महसुस गराएको छ भनेदेखि कि कम्युनिस्ट भनेको आफूले राज्य सत्तादेखि लिएर आर्थिक राज्यको स्रोतमा सम्पूर्ण आफ्नो हालीमुहाली गराउन चाहने तत्त्व रहेछ, यसबाट अब देशलाई मुक्ति दिलाउनु पर्छ भन्ने आज आम नेपाली जनताको त्यो भावना विकास भएर आइरहेको छ, जसका कारण आज हरेक दिनका दिन यी नेकपाको यो दुई तिहाईको सरकार भएको भए पनि त्यसका गतिविधिहरूका तिनले गरेका कामहरूको व्यापक रूपमा विरोध भइरहेको छ। र आज नेपाली जनतालाई हामीले विगतमा गल्ती गरेछौँ कि यिनका मिठा कुराहरूमा हामी फसेर हामीले भोट दियौँ, तर जनतालाई आज करको भार थोपरेको छ, व्यापक रूपमा भ्रष्टाचार बढाएको छ, देश एउटा असुरक्षाको वातावरणमा अगाडि बढेको छ, एउटा शान्ति सुरक्षाको ग्यारेन्टी गर्न सरकारले सकेको छैन र अहिले राज्यका अन्य संयन्त्रहरूलाई पनि प्रधानमन्त्रीको मातहतमा राखेर नियन्त्रित रूपले राज्य सञ्चालन गर्न खोजिरहेको छ। त्यसका उदाहरणको रूपमा अहिले भर्खरै दाङ जिल्लामा तपाईँहरूले देखिरहनु भएको छ, घोराईको राप्ती क्षेत्रीय यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँको कुलपति जो नेपाली काङग्रेसको बेलामा यो स्थापित गरेको हस्पिटल र त्यस बेला नियुक्त गरेको शेरबहादुर देउपाको पालामा नियुक्त गरेका त्यहाँका पदाधिकारीहरूलाई फाल्नका लागि उनीहरूले सरकारले निर्णय गर्यो, फाल्यो र अदालतबाट उहाँहरू फेरि पुनर्बहाली कानुन विपरीत भएका कारणले पुनर्बहाली भइसकेपछि अहिले उनीहरूलाई फाल्न नसकेर अन्य भौतिक आक्रमण गर्ने सम्मको अवस्थामा उनीहरू पुगेका छन्। आज जनताको बिचमा भ्रम सिर्जाउने, यहाँ विकासको केही अरे के अरे स्वास्थ्यको कुनै काम गर्न सकेन, कुनै उपचार हुँदैन, सबै बाहिर पठाइरहेछ राखेको छ भनेर उनीहरूले प्रचार गरे। 17-18 महिनासम्म त्यो नियुक्ति भएर आएपछि उनीहरूलाई कार्यभाग दिएनन्, उनीहरू अफिसमा बसेर काम गर्न पाएनन्, होटलमा बसेर बाहिर मिटिङ गरेर हिँड्थे। अनि तिनीहरूले जब कार्यभाग लिए, लिन बित्तिकै कर्मचारीहरूको आन्दोलन सुरु गराइदिए, कहिले डाक्टरको आन्दोलन गराइदिएछन्। त्यसले गर्दाखेरि अहिले बजेट पनि अहिले तत्कालै यहाँ आएको बजेटमा बुटोलमा नाम मात्रै स्थापना गरेको एउटा मेडिकल कलेजको लागि 10 अरब रुपियाँ छुट्याउने बेलामा घोराईको त्यो जुन चलिरहेको र अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान यो राप्तीलाई नै केन्द्रबिन्दु बनाएर त्यहाँका जनतालाई सुविधा दिनलाई बनाएको हस्पिटलमा 2 करोड रुपियाँ मात्रै बजेट आएको छ। त्यति मात्रै होइन, त्यहाँ यिनीहरू आउनुभन्दा पहिले नै निर्माण भएका र त्यहाँ सामान खरिद भएका आइसियुका सेवाहरू सञ्चालन गर्नका लागि बजेट माग गरेर उहाँहरूले 13 करोड रुपियाँ यहाँ बजेट आयो र त्यो 13 करोडलाई पनि यिनीहरूले कोलोनीमा, दाङकै कोलोनीमा आइसकेको पैसालाई पनि फेरि माथि कुरा गरेर अर्थ मन्त्रालयमा कुरा गरेर उनीहरूले त्यसलाई फर्काइदिए, यहाँ प्रयोग गर्न पाएन।
अनि बजेट नभएको एउटा कर्मचारीले कहाँबाट त्यो साधन र स्रोत लिएर त्यो हस्पिटलमा दिन्छ? तर पनि उनीहरूले अत्यन्त मेहनत गरेर विगतमा भन्दा अहिले धेरै बिरामीहरू उहाँहरूले जाँचिरहनु भएको छ, धेरै एक्सरेहरू के अरे अपरेसनहरू उहाँहरूले गर्नुभएको छ। त्यो त्यहाँको रेकर्डमा देखिन्छ, त्यो मिडियाहरूमा पनि आइरहेको छ। र उनीहरूसँग बढी मिडिया प्रचारबाजीमा उनीहरू अगाडि भएका कारण हामीलाई पनि अलमलमा साँच्चै हो कि त यिनले केही नगरेकै हो कि, कुनै भ्रष्टाचार गरे कि भन्ने खालको भ्रम आज दङ्गाली जनतालाई फिजाइरहेको छ। र त्यसलाई राज्यमा यिनीहरू छन्, केन्द्र, स्थानीय र प्रदेश सरकारमा यिनीहरू छन्। यिनीहरूले यदि त्यो हाम्रो त्यहाँ त्यति बेला तात्कालीन अवस्थामा नियुक्त भएका ती भिसी रजिस्ट्रारहरूले भ्रष्टाचार गरेको भए राज्यका संयन्त्र जो भ्रष्टाचार हेर्नलाई बसेको छ अख्तियार जस्ता, ती आएर यहाँ छानबिन गरेर कारवाही गरिसक्थे, अहिले जेलमा हालिसकेका हुन्थे। उनीहरूले केन्द्रबाट 4वटा यसको छानबिन गर्न समिति आइसकेको छ। अहिलेसम्म कुनै दिन काम गर्ने वातावरण छैन। अस्ति भौतिक आक्रमण भयो, हिजो हामीले त्यसको प्रतिकार स्वरूप त्यसलाई समर्थन गर्दै हस्पिटल राम्रोसँग चल्न पाउनुपर्छ, त्यहाँका कार्य यो पदाधिकारीले काम गर्न पाउनुपर्छ, राज्यले त्यो साधन र स्रोतहरू व्यवस्थित गर्नुपर्छ भनेर हाम्रा भातृ संस्थाहरूले हिजो र्याली गरे घोराइमा र जनताको व्यापक रूपमा सहमति, सहभागिता र समर्थन प्राप्त भएको छ। यी कुराहरूलाई पनि हामीले गाउँघरमा पुर्याउन जरुरी छ। त्यसै गरी गाउँघरमा जुन अहिले स्थानीय तहमा नगरपालिकाले गरेका भ्रष्टाचारका कुराहरू, यिनीहरूले गरेका अनियमितताको कुराहरू, यिनीहरूले बढाएका कर वृद्धिका कुराहरूलाई पनि हामीले अब जनताको बिचमा लिएर गयौँ भनेदेखि नेपाली काङग्रेस हामी एक ठाउँमा बसेर एक साथीहरूको एक आपसको अस्तित्वलाई स्वीकार गरेर एकले अर्कालाई मानेर जाने वातावरण बन्यो र यिनले गरेका कुकृत्यहरूलाई हामीले जनताको बिचमा लिएर आउन सक्यौँ भनेदेखि आउँदो दिनमा नेपाली काङग्रेस फेरि सत्तामा पुग्नेछ, सरकारमा पुग्नेछ र यहाँका जुन जनताको चाहना छ आर्थिक उन्नति गर्ने, विकास निर्माण गर्ने, यहाँ रोजगारी सिर्जना गर्ने, त्यो अवस्था हामीले सिर्जना गर्न सक्छौँ। आजसम्म देशमा जे जति विकास निर्माणका काम, जे जति आर्थिक उन्नतिहरू, उद्योग धन्दा जुन खोलेको छन् र देशमा कर जुन जम्मा भएको छ राजस्वहरू, त्यो सबै नेपाली काङग्रेसको खुला अर्थनीतिको कारण त्यो प्राप्त भएको छ। र हाम्रा जनताले जे जति प्राइभेटमा पनि गएर जे जति सुविधाहरू, सहयोगहरू अलि पाइरहेका छन् स्वास्थ्यको क्षेत्रमा, शिक्षा क्षेत्रमा, अन्य क्षेत्रमा, त्यो पनि काङग्रेसकै नीतिको then हो। यही कुरालाई हामीले मनन गरेर जनताको बिचमा सम्म जाउँ। र अब करिब करिब।
नेकपा एमालेको अध्यक्ष बसेर फैसला गर्ने दिनहरू पनि आउनेवाला छन्। यसैको सिको यो कम्युनिस्ट व्यवस्था हो। कम्युनिस्टहरू मुखले राम्रो कुराहरू गर्ने, व्यवहारले अत्यन्त अव्यवहारिक कुराहरू गर्ने, मुखले प्रजातन्त्रका कुरा गर्ने, प्रजातान्त्रिक परिपाटीलाई कहिले पनि नस्वीकार्ने। अहिले तपाईँहरूले देख्नु भएको छ, जो अहिले न्यायालयहरूमाथि न्यायाधीशहरूलाई हप्काउने, अख्तियार दुरुपयोग निवारण आयोगका सम्पूर्णहरूलाई आफ्नो कब्जामा राख्ने, प्रधानमन्त्रीको मातहतमा स्वतः देशको सम्पूर्ण शासन शैलीहरू छ। तर धेरै कुराहरू अहिले 1 अरब 10 अरबसम्मको कुरा ठेक्का सिधै प्रधानमन्त्रीले दिने भन्ने कुराहरू आएको छन्। यी सबै के हो भने कम्युनिस्ट शासनलाई कसरी बचाउन सकिन्छ भन्ने त्यसको सिको हो। अहिले हामीले चुनाव किन हार्यौँ, यसको पछाडि वास्तवमा भन्यो हामीले आफ्नो शक्तिलाई परिचालन गर्न सकेनौँ, व्यवस्थित गर्न सकेनौँ र हामीले हार्यौँ। हामी चुनावमा जाँदाखेरि हामीलाई कुनै ठाउँमा आक्रमण गर्दाखेरि प्रतिपक्षले आक्रमण गर्ने बेला हामीलाई त्यसको पीडा हुँदैन। आफ्नो साथी त्यस बेला मौन बस्थ्यो भने त्योभन्दा प्रतिपक्षले आक्रमणभन्दा त्यो पीडा भयङ्कर भयानक हुन्छ। त्यही पीडाको कारणले हामीले हाम्रा निर्वाचनहरूमा हामीले आफूलाई व्यवस्थित गर्न सकेनौँ, हामीले हार्यौँ। र अहिले वास्तवमा भन्यो भने कम्युनिस्टहरूले 2/3 सरकार छ, हेर्नुहोस् तपाईँले केही पनि गर्न सकेका छैनन्। हैन, इतिहासमा योभन्दा कमजोर सरकार, योभन्दा भ्रष्ट सरकार, योभन्दा नालायक सरकार इतिहासमा कहिले पनि हुँदैन। किनभने अहिले 2/3 यिनलाई त कोहीले पनि रोकेका छैन। किन यिनीहरूले सङ्गीता भण्डारीलाई हटाउनु पर्ने? सङ्गीता भण्डारीले काम गराउन लगाउनु पर्यो नि। 2/3 सरकार चाहिँ जे गरे पनि हुन्छ, उनीहरूले महाभियोग लगाए भइजान्छ। आज एमालेका छाउराहरू त्यहाँ के अरे अस्पतालभित्र गएर थुतेर पिट्ने सम्मको व्यवहार गरेका छन्। आज पार्टी मौन छ, सरकार मौन छ। हामीले यसलाई गम्भीरतापूर्वक लिएको छ। नेपाली काङग्रेस यसको खडा रूपमा उत्रेर यसको विरोधमा लागेको छ। र अहिले वास्तवमा भन्ने हो भने यिनीहरू ले सबैतिर कब्जाको राजनीति अपनाउनेतिर यिनीहरू लागिराखेका छन्। त्यसैले गर्दा यो स्थिति आज प्रजातन्त्रको, हामी प्रजातन्त्रका जननी, हामीले प्रजातन्त्रको लागि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपी कोइरालाले सिद्धान्त अख्तियार गर्नुभयो र यो हामीले कम्युनिस्टहरूलाई राजनीतिको मूलधारमा ल्यायौँ। आज कम्युनिस्टहरू सुध्रिन्छन् कि भने त सुध्रिँदै नसुध्रिने भए। अहिले पनि यिनीहरू मन, वचन र व्यवहारले प्रजातान्त्रिक भएको छैनन्। अहिलेको अवस्था भनिएको के हो भने आजको युग विज्ञानको हो, प्रविधिको हो, प्रजातन्त्रको युग हो। अहिले हामीले प्रजातन्त्रका कुरा नगर्ने हो भने जनताले कोहीलाई पनि दिँदैन। मान्छे तानाशाह, कम्युनिस्टहरू तानाशाह हुन्, तर यिनीहरूले प्रजातन्त्र खोजेका छन्। प्रजातन्त्रमा को अभ्यास गर्ने, आफू तानाशाह बन्ने। अहिले हेर्नु छ भनेपछि कम्युनिस्टहरूको हिजो तपाईँ हामीले देख्यौँ, यीहरू जङ्गलमा पसेका मान्छेहरू, हिजो आज कम्युनिस्टमा लागेका मान्छेहरू, ठुलो घर देख्नुभयो भने यो कसको हो? माओवादीको हो। ठुलो राम्रो गाडी देख्नुभयो भने यो कसको माओवादीको भनिदिनु भयो भने या त त्यो विदेशबाट आएको मान्छेको हुन्छ या त माओवादीको हुन्छ। हिजो धेरै मान्छेहरू जङ्गलबाट आएका मान्छेहरू, आज म यहाँ खुला रूपमा भन्न चाहन्छु, स्वतन्त्र आयोग बनाएर राजनीतिक गतिविधिमा लागेका मान्छे।
बन्न जरुरी छ। नेता जनमुखी बन्न जरुरी छ। जनताको सुख दुःखमा साथ दिने र जनताका मागहरूलाई पुरा गर्नेतिर हाम्रो दायित्व हो। त्यसैले हामी काङ्ग्रेसमा लागेका हौँ र जो क्रियाशील सदस्य छौँ ती क्रियाशील सदस्यहरूको खालि त्यो भोट हाल्नको लागि मात्रै काङ्ग्रेसको सदस्य बन्नलाई मात्रै दिइएको होइन, त्यसको अत्यन्त गहन भूमिका छ। गाउँमा, टोलमा, छिमेकमा त्यसको अत्यन्त गहिरो भूमिका छ। तर त्यो भूमिका हामीले निर्वाह गरेका छैनौँ। छातीमा हात राखेर हामीले सबैले याद गर्यौँ। म पनि क्रियाशीलै हुँ, म छुट्टै त होइन नि। मेरो पद पो अहिले सभापति होला, तर भोलि सधैँ त सभापति हुँदैन। मेरो थायी पद भनेको क्रियाशील हो। त्यहाँ थायी पद क्रियाशील हो। क्रियाशील थायी पदको मान्छेले मेरो भूमिका के के हो, मैले के के गर्नुपर्छ भन्ने कुरा हामी दाजुभाइ दिदीबहिनीहरूले त्यो क्रियाशीलको महत्त्व अहिलेसम्म पनि नबुझ्ने। भन्दाखेरि काङ्ग्रेस भन्ने, जय नेपाल भनिदिने, फोटो खिचिदिने, सकियो। तर को टोलमा बसेका छौँ, कुन टोलमा कुन मान्छेसँग बसेर हामीले छलफल गरेका छौँ, व्यवहार गरेका छौँ, मिठो बोली, मिठो वचन, मिठो व्यवहार, त्यो प्रदर्शन ती कार्यकर्ता ती जनतासँग गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ उनले पच्दैन। म ठुलो हुँ भन्दै माथि, म ठुलो जेल बस्या हुँ काङ्ग्रेस हुँ भन्दै माथि जनताले कार्यकर्ताले पत्याउनेवाला छैन, पत्याउँदैन। त्यसकारण तीसँग भिज्न जरुरी छ, उहाँहरूकोसँग घुलमिल गर्न जरुरी छ। यो हर क्रियाशील सदस्यहरूको कर्तव्य हो। मैले क्रियाशील भएर तपाईँहरूलाई मात्रै भन्न खोजेँ होइन, हामी पनि क्रियाशील। त्यसैले हामी सबैको कर्तव्य छ, तर यो कर्तव्य हामीले निभाएका छैनौँ। सबैले आत्मामा छातीमा हात राखेर बुझौँ, काङ्ग्रेसलाई बलियो बनाउने हो। यो कम्युनिस्टहरूको ज्यादतीलाई परास्त गर्नलाई हामी क्रियाशील भएर जानुपर्छ, जनता समक्ष जानुपर्छ। भाषणले मात्रै होइन, टोल टोलमा पुग्नुपर्छ। हेर्नुहोस्, हामीले सबै देखिसक्यौँ। म त तपाईँलाई आज यो पनि भन्ने गइरहेको छु, देखिँदैछन् हरकतहरू। एउटा कर्मचारीलाई, रजिस्ट्रारलाई गएर कम्युनिस्ट जस्तो एउटा हामी दुई तिहाईको सरकार भन्ने पार्टीका जिल्ला सदस्यले र पत्रकार महासङ्घको अध्यक्ष गएर कुट्ने हो। यही हो कम्युनिस्टको चरित्र, यही नै हुन् कम्युनिस्टहरू, प्रजातन्त्रवादी यस्तै हुन्छन्। पत्रकारको मर्यादा के हो त्यो बुझ्नु परेन। पत्रकारको मर्यादा के हो? के मान्छे कुट्ने हो? जनतामाथि जे छ सत्य र तथ्य कुरा पुर्याउने काम हो पत्रकार। पत्रकारहरूको काम मान्छे कुट्ने होइन, गलत कामको भन्नाफोर गर्ने, चित्त बुझ्दैन त्यो कुरा चाहिँ राख्ने, तर मान्छे कुट्ने होइन। हामी जिल्ला कमिटीमा पदमा बस्ने मान्छेले हामीले मान्छे कुट्दै गएपछि हाम्रो के हुन्छ? पार्टी राम्रो हुन्छ? त्यसैले कम्युनिस्टको चरित्र जनताका समक्ष आउँदैछ। अघि धेरै व्याख्या गर्नुभएको छ साथीहरूले, म त्यतातिर पनि धेरै जाँदैन। तर म एउटै कुरा के भन्छु भनेदेखि उनीहरूलाई तपाईँहरूलाई एउटा कुरा याद गराउन, यो चरित्रले भोलि हाम्रा घरमा आएर हामीलाई गोज्छन्, हामीलाई गोज्छन्। हेर्नु होला, यो पालो यिनीहरूको के अरे कर्तव्य त्यही हो, यिनको चाहिँ के अरे निशाना पनि त्यही हो।
कसरी कमजोर बनाइदिने, कसरी परास्त गराइदिने, जनताको मनस्थिति कसरी गिराइदिने, उनी त्यही कुरामा छन्। त्यसको प्रतिकार गरेर चिर्ने कर्तव्य हाम्रो हो। हामी गाउँमा जानुपर्छ। अब यी कुराहरू लिएर गाउँमा जनताहरू समक्ष बसाइकन बोलाइकन छलफल गर्नुपर्छ। भाषणभन्दा पनि तिनीहरूलाई बोलाइकन छलफल गर्नु, यिनीहरूले गरेका कुकृत्यहरू जे छन् तिनलाई जनसमक्ष पुर्याउन सक्यौँ भनेदेखि त्यसैमा कल्याण छ। र अब हाम्रा भावी सन्तति छोरा नाति पनातिको भविष्यलाई उज्जवल बनाउने हो भनेदेखि हामीले त्यो कर्तव्य पुरा गर्नुपर्छ। हामी तिनी गलत कुराको चाहिँ भण्डाफोर गर्नुपर्छ, कम्युनिस्टहरूको चरित्रको भण्डाफोर गर्नुपर्छ। होइनदेखि हाम्रा छोरा नाति पनातिको भविष्य त अन्धकार हुँदैछ।
नजर गरेर हामीले यो करिब करिब सम्भवतः अन्तिम भनेर हामीले यो कार्यक्रम सुचारू गरेका हौँ। र यस कार्यक्रममा यो पिरियडमा अथवा यो इकाइ गठन भएदेखि अथवा इकाइले नेतृत्व गरेदेखि आजको मितिसम्ममा भएका सम्पूर्ण साङ्गठनिक अथवा पार्टीका गतिविधि, आर्थिक गतिविधिहरू सबै सुनाउनु पर्छ र आफ्ना कुराहरू राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यही भदौ 7 गते एउटा आकस्मिक बैठक बस्यौँ र हिजो पनि हामीले एउटा बैठक बसेका थियौँ र हामीले आज यो कार्यक्रम सम्पन्न गरेका छौँ। र एउटा मलाई के लाग्दछ भने, मैले हुन त धेरै कुराहरू भनिसकेको छु, हामी अथवा नेपाली काङग्रेस एउटा प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, एउटा भिन्न मतलाई सम्मान गर्ने पार्टी हो र यस लोकतान्त्रिक परिपाटीबाट नै जनता र मुलुकको उत्थान, उन्नति र प्रगति हुन्छ भन्ने कुरा नेपाली काङग्रेसले विश्वास गरेको छ। र एउटा नेपाली काङग्रेसको एउटा मार्गचित्र छ अथवा प्रजातान्त्रिक समाजवाद जुन बीपीले एउटा बाटो देखाउनु भएको छ, एउटा लक्ष्य देखाउनु भएको छ र त्यसअनुसार हामी हिँड्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ र त्यसैमा हामी निरन्तर लागि परेका पनि छौँ। यद्यपि हामीभित्र अहिले वर्तमान अवस्थामा एउटा देशमा प्रजातान्त्रिक परिपाटी छ, संसदीय व्यवस्था छ, तर पनि नेपाली काङग्रेस अत्यन्त कमजोर अवस्थामा छ। एउटा सामन्तीशाही, एउटा सामन्ती शासन पद्धतिमा विश्वास गर्ने अथवा एकदलीय शासनमा विश्वास गर्ने कम्युनिस्टहरू 2/3 बहुमतका साथ सत्तामा छन् र अत्यन्त ज्यादतीहरू गरिरहेका छन्। सबै कुराहरू लथालङ्ग र भताभुङ्गको अवस्थामा छ। हामी निरीह छौँ, हाम्रो चेत आजै खुलेको छैन, हामी आपसमा आजै द्वन्द्व गरिराखेका छौँ, आपसमा आफै आफै आजै विवाद गरिराखेका छौँ।